निर्माणाधीन गौतम बुद्ध र पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल कसको काम कति, निजगढ कहाँ पुग्यो त? नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। नेपाल सरकारले निर्माणाधीन 3 अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको छ। हामी निरन्तर रूपमा यी विमानस्थलको बारेमा तपाईहरु सामु जानकारी ल्याउने कोसिस गरिरहेका छौँ। अहिलेसम्म आगामी डिसेम्बरसम्म सम्पन्न गर्ने गरी काम भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र 2021 भित्र सम्पन्न गर्ने गरी काम भइरहेको पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलको दुई आयोजनाको काम रफ्तारमा अघि बढिरहेका छन् भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति शून्य रहेको छ। अहिलेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 85% काम सम्पन्न भइसकेको छ भने 52% काम सकिसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम रफ्तारमा अघि बढिरहेको छ। त्यस्तै गरी अहिलेसम्म पटक पटक गरी 3 पटक समयावधि भैरवा विमानस्थलको लागि थप गरिसकेको छ र आगामी डिसेम्बर 31मा यसको समयावधि सकिन्छ भने पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल 2071 जेठ 8 गते चिनिया कम्पनी CAMC इन्जिनियरसँग निर्माणको ठेक्का सम्झौता भएपछि अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले 2072 वैशाखमा विमानस्थल निर्माणका लागि शिलान्यास गरेका थिए भने आगामी 2021 जुलाईभित्र यसको काम सम्पन्न गर्ने र सम्पन्न गर्न नसके सरकारलाई क्षतिपूर्ति दिने सम्झौता रहेको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको साङ्गठनिक संरचना निर्माणका लागि सरकारले स्वीकृति प्रदान गरेको छ। भ्रमण वर्षको सुरुवातसँगै सरकारले यो विमानस्थललाई सुचारू गर्न मन्त्री परिषदबाट अध्यागमन विभागले सहसचिवको नेतृत्वमा अध्यागमन डेस्क गठन गर्न लागेको हो। मन्त्री परिषदले एक सहसचिवको नेतृत्वमा उपसचिवसहित 20 जना अध्यागमन अधिकृतको दरबन्दी स्वीकृत गरिसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन डेस्क स्थापना हुने अध्यागमनका महानिर्देशक ईश्वरराज पौडेलले बताए। हालसम्म दुवै विमानस्थलको धावन मार्ग भैरवाको 3000 मिटर र पोखराको 2500 मिटर धावन मार्गको काम सकिसकेको छ। त्यस्तै गरी पोखरा विमानस्थलको control tower, terminal building, taxiway, विभिन्न संरचनाहरू अनि 14 मध्ये 11 बिल्डिङको काम सकिसकेको अवस्था छ भने भैरवाको टर्मिनलको फिनिसिङको काम भइरहेको छ भने पार्किङ लगायतका कामले पूर्ण रूप लिइसकेको छ। तर विभिन्न सूचनाको सामानको जडानको काम भने बाँकी नै रहेको छ र दोस्रो चरणको कामको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले काम सुचारू गरिसकेको छ। एप्रोन एरियामा फायर फाइटिङ, वाटरमेन लाइन विस्तारको काम यस अवधिमा भइसकेको पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल बताउँछ। ह्याङ्गर भवनमा ट्रस्ट राख्ने, कन्ट्रोल टावर, टर्मिनल भवन तथा अन्य भौतिक निर्माणका काम जारी रहेको छ। पोखरामा निर्माणाधीन पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलका लागि झन्डै 150 रोपनी जग्गा अधिग्रहण गर्न लागि छ। इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम राख्न जग्गा अपुग भएपछि पटक पटक गरी यो तेस्रो पटक 148 रोपनी जग्गा थप अधिग्रहण गर्ने प्रक्रिया सुरु भएको हो। पाइलटलाई बाटो देखाउन र जहाज रोक्न सघाउन यो मेसिन राखिन्छ। त्यस्तै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आगामी मार्चसम्म काम सकी परीक्षण उडान गर्ने गरी काम भइरहेको छ। आशा गरौँ राष्ट्रिय गौरवको यी दुई आयोजना समयमै सम्पन्न भएको देख्न पाइयोस्।